म पनि यो मुभी हेर्नको लागि कुनै पनि एक्सपेक्टेसन नराखिकन गएँ र जब मुभी सुरु हुन्छ सुरुमा विश्वासै लाग्दैन। सुरुका केही समयसम्म राम्रो होला र त्यसपछि कहीँ न कहीँ गएर यो मुभी नराम्रै हुनुपर्छ। ट्रेलर हेरेको आधारले भन्ने हो भने म यस्तै सोचिरहेको थिएँ। तर मुभीको स्टोरीले जसरी फ्लो पक्रेर बगिरहन्छ, मुभी सुरु भएदेखि अन्तिमसम्म यताउता अलिकति पनि डगमगाउँदैन। न त कलाकारहरूको एक्टिङ नै कमजोर छ, न त डायलग डेलिभरी नै। प्रेजेन्टेसन पनि उत्तिकै दमदार लाग्यो अनि डिरेक्सन पनि उस्तै दमदार, सिनेमाटोग्राफी पनि एकदमै राम्रो अनि मुभीको ब्याकग्राउन्ड म्युजिक एकदमै राम्रो। मुभीले एकैछिन पनि कहीँ कतै बोरिङ हुने समय नै दिँदैन। अगाडि पछाडि पल शाहलाई हिरो जस्तो लाग्दैन भन्ने दर्शकहरू यस मुभी हेरिसकेपछि पल शाहलाई हिरो जस्तो देख्न सक्छन्। पल शाहले यस मुभीमा एउटा ड्राइभरको भूमिका निभाएको देखिन्छ, तर त्यसबाहेक पल शाहले अर्को क्यारेक्टर पनि निभाएका छन् जुन क्यारेक्टर सस्पेन्समा छ र पल शाह को हुन् भन्ने कुरा क्लाइम्याक्समा खुल्ने गर्छ। त्यति बेला हलमा दर्शकहरूको सिठी र तालीको कुनै पनि कमी हुँदैन। पल शाह र बेनिसा हमालको केमिस्ट्रीलाई यस्तो राम्रोसँग प्रेजेन्टेसन गरिएको छ र बेनिसा हमाल र पल शाहले डायलग बोलिरहँदाखेरि हलमा दर्शकहरू हाँसेको हाँसेकै हुन्छन्। मुभीको राइटिङ त्यस्तो राम्रो छ। डायलगको पन्च लाइन कस्तो ठाउँमा कसरी हान्नुपर्छ भन्ने कुरा राइटर डिरेक्टरलाई एकदमै राम्रोसँग थाहा रहेछ। डायलग डेलिभरीले भने दर्शकहरूलाई एकदमै धेरै हँसाउँछ। मुभीको डायलग सुनेर हलमा दर्शकहरू हाँसेको देख्दा यो एउटा कमेडी मुभी हो जस्तो लाग्छ। तर मुभीमा भने दमदार लभ स्टोरी र केही एक्सन सिनहरू पनि देख्न सकिन्छ र एक्सन सिनहरू पनि उत्तिकै राम्रो तरिकाले खिचेको देख्न सकिन्छ। पछिल्लो समय भने पल शाहको एक्टिङ एकदमै धेरै सुध्रिएको छ। उता बेनिसा हमाललाई त एक्टिङ क्विनको उपाधि दिँदा पनि केही फरक पर्दैन। यता नीति शाहको पनि यस मुभीमा एकदमै राम्रो एक्टिङ देख्न सकिन्छ। मुभीमा सबै कलाकारहरूको काम एकदमै दमदार छ र म पनि यो मुभी हेर्नको लागि कुनै पनि एक्सपेक्टेसन नराखिकन गएँ र जब मुभी सुरु हुन्छ सुरुमा विश्वासै लाग्दैन। सुरुका केही समयसम्म राम्रो होला र त्यसपछि कहीँ न कहीँ गएर यो मुभी नराम्रै हुनुपर्छ। ट्रेलर हेरेको आधारले भन्ने हो भने म यस्तै सोचिरहेको थिएँ। तर मुभीको स्टोरीले जसरी फ्लो पक्रेर बगिरहन्छ, मुभी सुरु भएदेखि अन्तिमसम्म यताउता अलिकति पनि डगमगाउँदैन। न त कलाकारहरूको एक्टिङ नै कमजोर छ, न त डायलग डेलिभरी नै। प्रेजेन्टेसन पनि उत्तिकै दमदार लाग्यो अनि डिरेक्सन पनि उस्तै दमदार, सिनेमाटोग्राफी पनि एकदमै राम्रो अनि मुभीको ब्याकग्राउन्ड म्युजिक एकदमै राम्रो। मुभीले एकैछिन पनि कहीँ कतै बोरिङ हुने समय नै दिँदैन। अगाडि पछाडि पल शाहलाई हिरो जस्तो लाग्दैन भन्ने दर्शकहरू यस मुभी हेरिसकेपछि पल शाहलाई हिरो जस्तो देख्न सक्छन्। पल शाहले यस मुभीमा एउटा ड्राइभरको भूमिका निभाएको देखिन्छ, तर त्यसबाहेक पल शाहले अर्को क्यारेक्टर पनि निभाएका छन् जुन क्यारेक्टर सस्पेन्समा छ र पल शाह को हुन् भन्ने कुरा क्लाइम्याक्समा खुल्ने गर्छ। त्यति बेला हलमा दर्शकहरूको सिठी र तालीको कुनै पनि कमी हुँदैन। पल शाह र बेनिसा हमालको केमिस्ट्रीलाई यस्तो राम्रोसँग प्रेजेन्टेसन गरिएको छ र बेनिसा हमाल र पल शाहले डायलग बोलिरहँदाखेरि हलमा दर्शकहरू हाँसेको हाँसेकै हुन्छन्। मुभीको राइटिङ त्यस्तो राम्रो छ। डायलगको पन्च लाइन कस्तो ठाउँमा कसरी हान्नुपर्छ भन्ने कुरा राइटर डिरेक्टरलाई एकदमै राम्रोसँग थाहा रहेछ। डायलग डेलिभरीले भने दर्शकहरूलाई एकदमै धेरै हँसाउँछ। मुभीको डायलग सुनेर हलमा दर्शकहरू हाँसेको देख्दा यो एउटा कमेडी मुभी हो जस्तो लाग्छ। तर मुभीमा भने दमदार लभ स्टोरी र केही एक्सन सिनहरू पनि देख्न सकिन्छ।